राइस
एकीकृत समाजवादी मनोहरी गाउँपालिका स्तरीय
सबै कुरा चाहिँ ठिक भयो, एउटै आयो भन्ने कुरा मात्र हो।
कार्यकर्ता भेला तथा गाउँ कमिटी पार्टी कमिटी निर्माणको लागि मनोहरीको 9वटा वडाबाट उत्साहपूर्वक हिजो अस्तिको आन्दोलनको बेलाको जस्तै जाँगर फुर्तीका साथ पार्टी निर्माणको लागि यहाँसम्म आउनुभएका सम्पूर्ण आदरणीय जनसमुदायमा सर्वप्रथम मेरो हार्दिक अभिवादन, नमस्कार।
भगवान् भाइको के वडामा काम गर्ने मान्छे होला।
र यो सभाको लागि सभापतित्व गर्नुभएका सभापतिज्यू, पार्टीका पोलिट ब्युरो सहित केन्द्रीय कमिटीका नेता साथीहरू, प्रदेश कमिटी जिल्ला कमिटीका नेतृत्वमा रहनुभएका साथीहरू,
किन त अनि आउन यहाँनिर आज शपथ ग्रहण कार्यक्रम छ।
आजको यस गाउँ सम्मेलनको लागि आयोजना गर्न अहोरात्र खस्नुभएका मनोहरीका साथीहरू, यहाँहरू सबैलाई म मेरो दिलैदेखि हिजो अस्तिदेखि धेरै धेरै पहिला अगाडिदेखि आन्दोलनको बेलादेखि यहाँहरूले मकवानपुरका मनोहरीमा अथवा हेटौँडामा भएका आन्दोलनमा र मलाई याद छ 46 सालको र 62 सालको आन्दोलनमा तपाईहरूले गाउँ गाउँमा यो पाउरोटी चप्पल, हात्ती छाप चप्पल भनिने प्लास्टिकको चप्पल लट्ठीमा सिउरेर आगो बालेर यो हाँडी खोलाका छेउछाउका बस्तीहरूमा मनोहरीका अन्धरा कन्दरातिर जुलुस निकालेको, राँके जुलुस निकालेको मलाई याद छ। बस्तीपुरमा, मनोहरीमा, हेटौँडामा भएका चक्का जामहरूमा, आन्दोलनहरूमा परिवर्तनको लागि चाहे त्यो पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन होस्, चाहे राजा ज्ञानेन्द्रले तपाईँ हाम्रो हक अधिकार खोसेपछिको आन्दोलन होस्, त्यसमा तपाईँहरूको सहभागिता पनि मलाई झलझली याद आइरहेको छ। त्यो सँगसँगै मैले 2043 सालको चुनाव लड्दाखेरि यहाँहरूलाई याद होला, माछा चिन्ह थियो, रूपचन्द विष्टको हात चिन्ह थियो, विरोधको माछा, रूपचन्दको हात, नकरा मण्डले खालास लात भन्दै तपाईँहरूले मलाई स्वागत गरेको पनि मलाई अहिले झलझली याद आइरहेको छ। जब बहुदल आयो, बहुदल आएपछि 2048देखि लगातार मकवानपुर जिल्लालाई विभिन्न क्षेत्रमा बाँडिएपछि यो क्षेत्रबाट म तपाईँहरूको बिचमा लगातार चुनाव लडिरहेको छु।
कहाँको कुराले चाहिँ त्यो आउँछ
मेरा क्षेत्रमा पदम पोखरीदेखि लिएर अनेकौं बसामारीदेखि लिएर अनेकौं ठाउँहरू पनि पर्थ्यो, तर पनि अहिलेको मनोहरी त्यो बेलाको मनोहरी र हाँडी खोलाको भोट गर्न थालेपछि मलाई ढुक्क हुन्थ्यो, अन्त जे जे भए पनि यहाँ अरू पार्टीभन्दा डबल पार्टी डबल भोट तपाईँहरूले विरोध खतिवडालाई अथवा त्यो बेलाको मेरो पार्टीलाई मतदान गर्नुहुन्छ भन्थ्यो। भोट गर्दा पनि त्यस्तै निक्लिन्थ्यो। त्यसकारण पनि मेरो अलिकति बढी माया थियो र मकवानपुर जिल्लाका नेता साथीहरूले मलाई भन्थे र अरू गाउँपालिकाका साथीहरूले भन्थे, तँलाई त हाँडी खोला मनोहरी भए पुग्छ, अरू तँलाई चाहिँदैन भनेर मलाई गाली पनि गर्थे। म त्यत्तिकै माया पनि गर्थेँ। तपाईँहरूलाई कति याद छ? अहिलेका 20, 25, 30 वर्षका साथीहरूलाई याद नहुन सक्छ, तर 2048 सालमा 15-20 वर्ष पुगेका, अहिले 50, 60, 70, 80 वर्षको उमेरमा हिँड्दै गरेका तपाईँहरू सम्झिनुहोस्, मनोहरीको बजारमा पनि बिजुली थिएन। मनोहरीको बजारमा बिजुली नभएपछि त्यो बेलाका सरीखेत, काँकडा, राक्सिराङ, भारता, कालीकाटार, नामटार, डाँडा खर्क, आगरा, गोगनेमा बत्ती हुने प्रश्नै आएन। मनोहरी र बस्तीपुरमा बिजुली थिएन भनेपछि हाँडी खोलामा एउटा पनि वडामा बिजुली बत्ती थिएन। मनोहरीको यो हाइवे बाहेक, यो पूर्व पश्चिम राजमार्ग बाहेक भित्र जाने कुनै पनि सडक थिएन। अहिले ज्यामिरे सिमपानीबाट सडक गएको छ भित्र, सरीखेत पुगिसकेको छ र सरीखेतको चुर्लिङ खोलामा पक्की पुल निर्माण हुँदैछ। त्यस्तै गरी परेवा भिर भनेर यहाँहरूले नाम सुन्नुभएको होला।
परेवा भिरमा बाटो बनेर त्यहाँबाट अगाडि बढ्दैछ। यहाँ 9 नम्बर वडामा साधुराम वडा अध्यक्ष भएको वडाबाट बाटो गएर उहाँ सरीखेतको केराबारी, राक्सीरामको केराबारीमा पुगेर धादिङ जाने बाटो जोडिँदैछ। त्यस्तै गरी चितवनको भण्डाराबाट राक्सीरामको काकडा हुँदै पृथ्वी राजमार्ग जोड्ने बाटो निर्माण हुँदैछ। भने यतापट्टि हाँडी खोलामा कुनै पनि एउटा वडामा पनि बाटो थिएन। त्यो बेलाको श्याम र भूमिनन्दहरू मैले डोजर पठाइदिएपछि डोजरमा बसेर डोजर ड्राइभरलाई बिहानदेखि बेलुकासम्म रातो भालेर रक्सी खुवाउँदै दिउँसो पनि राति पनि डोजर गुडाउँदै गर्थे। त्यो डोजर कहाँ कहाँ गुडायो त भन्दा यहाँ ठाडे खोलादेखि लिएर चकरीदेखि लिएर मकरीदेखि लिएर घुन्द्रुङदेखि लिएर हाँडी खोलादेखि लिएर कहाँ कहाँ मात्रै कुदाएनन्। अहिले त्यो बाटो स्तरोन्नति हुँदै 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 अहिले हेटौँडाबाट पदम पोखरी हुँदै चकरी मकरी जाने बाटो आनन्द हेर्न लायक बनेको छ। अहिले यता रजैयामा पुल थिएन, त्यहाँ पुल हालेपछि अहिले रजैयाको लामिटार हुँदै र चकरी मकरी जाने बाटो केन्द्रीय योजनामा समावेश गरेर 9 करोड रुपियाँ त यो 2-3 वर्षमा आएर काम भइरहेको छ। तपाईँ त्यहाँ तरेर हेर्नुहोस्, अहिले चौडा बाटो आनन्दले बन्ने क्रम जारी छ। त्यस्तै गरी यही झोलुङ्गे पुल भएको ठाउँमा हाँडी खोला, रजैया हाँडी खोला भनेर अर्को पक्की पुल निर्माण हुँदैछ। त्यो यो वर्ष सर्वे भएर कति पैसा लागत लाग्छ, टेन्डर भएर अर्को वर्षबाट निर्माण सुरु हुन्छ। साननानी टारमा 14-15 करोडको लागतमा पुल निर्माण कार्य सुरु भइसकेको छ भने दिल्लीपुर बसन्तपुर आउनलाई त्यत्रो ठुलो झोलुङ्गे पुल बनेको तपाईँहरूले देख्नु भएको छ। बस्तीपुरबाट पदम पोखरी निक्लिने पक्की पुल बनेको छ। गाउँ गाउँमा, चाहे आप कोल्सीमा होस्, चाहे दुबे चौरमा होस्, चाहे कैलाशमा होस्, यी मनोहरी उक्लिने माथिका बाटाहरूमा पक्की पुल निर्माण भएका छन् र नामटारमा भएका छन्। मैले यो भन्नुको पछाडिको कारण के भन्दा, मैले तपाईँहरूको जनप्रतिनिधि भएपछि पार्टीको तर्फबाट जनप्रतिनिधिको हिसाबले मैले तपाईँहरूलाई निराश हुन दिएको छैन। यो मैले बाटोघाटोको मात्रै कुरा गरेँ। बिजुली बत्ती थिएन, अघि मैले प्रसङ्ग ल्याएको थिएँ। अहिले बिजुली बत्ती कहाँ छैन, त्यहाँ बिजुली बत्ती पुर्याउने जिम्मा मेरो हो। म तपाईँहरूलाई वचन दिन चाहन्छु, मेरो कार्यकालमा मकवानपुर जिल्लामा सम्पूर्ण ठाउँमा बत्ती बाल्ने बनाउने जिम्मा मेरो जिम्मा हो। काठका पोलहरू फेरेर फलामका पोलहरू राख्ने जिम्मा मेरो भयो। अब नेपाली जनताको आम्दानी वृद्धि गर्नको लागि मैले गाँजा खेतीको प्रसङ्गहरू उठाएको छु। नेपालको मेचीदेखि महाकालीसम्म ताप्लेजुङ, रोल्पा, रुकुम, दार्चुला, इलाम, नुवाकोट, रसुवा, काभ्रे, मकवानपुर, धादिङ जहाँ तै हामीलाई प्रकृतिले दिएको छ। के हो त त्यो कुरो? ठिक हो कि बेठिक हो त भन्दा विश्वभरिका धनी मुलुकहरू अमेरिका, बेलायत, Germany, China, Bharat, Thailand, Sri Lanka, यी सबै मुलुकले गाँजालाई कानुनी रूपले मान्यता दिएर त्यसलाई उखु, तोरी जस्तै नगदे बाली, तुरुन्त पैसा आउने बालीमा परिणत गरेर अनि त्यो चाहिँ नि विदेशमा बेच्ने, तेल बनाएर बेच्ने, लिटो बनाएर बेच्ने, कफी बनाएर बेच्ने, चक्लेट बनाएर बेच्ने, कपडा बनाएर बेच्ने। तर गरिब जनता धनी होलान् भनेर मन नपराउने, सोचमा विचारमा सामन्ती चिन्तन भएका, मुखले कम्युनिस्ट भने पनि व्यवहारमा त्यो चिन्तन बोकेका, हिजो अस्ति हाम्रै पार्टीका, हिजो अस्ति तपाईँको यही जिल्लाबाट जितेर मुख्यमन्त्री भएका यस्ता मानिसहरूले मैले नेपालभरिका किसानका गाँजा खेतीबाट आम्दानी बढाउनुपर्छ, हरेक किसानको खल्तीमा 2-4 लाख रुपियाँ पुग्नुपर्छ भनेर कुरो उठाउँदाखेरि, संसदमा बोल्दाखेरि खबरदार यो विरोधले उठाएको कुरामा नलाग्नु। चेपाङहरूलाई हिँड्न हरेक वर्ष मृत्यु भयो मनौरी खोलाको बाढीले। परेवा भिर भन्ने ठाउँमा मान्छे हिँड्न नसक्ने, नामै परेवा भिर, परेवा टेक्दा पनि लड्ने, त्यस्तो भिरमा बाटो बनाउनु पर्छ भनेर मैले पैसा हाल्दाखेरि परेवा भिरमा बाटो हाल्न पैसा हाल्न पर्दैन।
ठिकै छ।
वर्षको दुईजना चेपाङ मरेर के बिग्रियो
फेरि उहाँलाई त पुरा के छ पदाधिकारी
भन्ने मान्छेहरू हाम्रै पार्टीमा थिए।
फेरि माथि त फेरि यहाँ फुलफिल गरिराखेको
त्यस्ता यस्ता प्रवृत्तिहरू मेरो पार्टीमा विकास हुँदै गयो। हामीले कम्युनिस्ट पार्टीलाई जिताएको, कम्युनिस्ट पार्टीका प्रतिनिधिलाई जिताएको केलाई? जनताको, किसानको, मजदुरको हितमा काम हुन सकोस् भनेर, महिला र वृद्ध वृद्धाको पक्षमा हित हुन सकोस् भनेर। तपाईँले भन्नुहोला बिजुली र पानीका त कुरा आए, खानेपानीका कुरा पनि हाँडी खोलामा, मनोहरीमा त्यही अहिले यो वर्ष अस्तिको वर्ष मात्रै रूपाचोरी फलिवाङ भन्ने ठाउँमा थोपा पानी आउने ठाउँ कहीँ थिएन। त्यसलाई बृहत केन्द्रीय योजनामा हालेर 5-7 करोड कति चाहिन्छ त्यहाँ पानीको लागि काम सुरु भइसकेको छ। त्यस्तै अन्य जिल्लामा भीमफेदी होस् या थाहा नगरपालिका होस्, चाहे गढीपालिका होस्, सबै ठाउँमा भएको छ। यहाँ मनोहरीमा पनि अनेकौँ खानेपानी योजना छ र हाँडी खोलाको डोटे सुकुमरादेखि लिएर अनेक ठाउँमा खानेपानी योजनाको लागि हामीले बजेट छुट्याएका छौँ। लिफ्ट सिँचाइ आयोजना भन्ने छ अहिले, तलबाट माथि तान्ने, तलबाट माथि तानेर सिँचाइ गर्ने त्यो खानेपानी योजना केन्द्रीय योजनामा मैले 1 नम्बर वडादेखि 5 नम्बर वडासम्म कुनै पनि खाली नरहने गरी हालेको छु। अब तपाईँका माथिबाट तल बग्ने पानी होइन, तलबाट तानेर डाँडोमा पुर्याएर अग्लो अग्लो ठाउँमा पुर्याएर खुवाउने योजना सुरु हुँदैछ।
समीरलाई
विद्यार्थीको लागि पढ्न निःशुल्क मात्र होइन, दलित र पिछडिएका वर्गहरूको लागि निःशुल्क पढ्न पाउने व्यवस्था छ भने महिलाहरू एसएलसी पास गरेपछि आइए बीए एमए जतिसुकै पढुन् उनीहरूलाई निःशुल्क पढ्ने व्यवस्था छ।
माथि तान्दैछ विश्वबाबु
स्वास्थ्य बिमाको व्यवस्था छ। वृद्ध वृद्धाको लागि अहिले म स्वास्थ्य मन्त्री भएपछि 60 वर्ष नआएका वृद्ध वृद्धाको लागि पनि मैले केही गर्नुपर्छ भनेर सोचेर मकवानपुर जिल्लामै अब ठाउँ पाएन भने म जान्दिनँ, ठाउँ पायो भने, जमिन पायो भने मकवानपुर जिल्लामा ज्येष्ठ नागरिक अस्पताल अर्थात् वृद्ध वृद्धाको लागि अस्पताल निःशुल्क उपचार गर्न पाउने गरी अस्पताल निर्माण गर्ने योजना सुरु गरिसकेको छु। अब युवाहरूले अघि मैले गाँजाको प्रसङ्ग ल्याउँदाखेरि मेरो दिमागमा यो वैदेशिक रोजगारीमा
अहिले होइन, अहिले
50, 60, 40 डिग्री, अहिले हेर्नुहोस् कति डिग्री छ, यहाँ मलाई पसिना आइरहेछ। योभन्दा दोब्बर तातो, योभन्दा तेब्बर तातो ठाउँमा गएर श्रम गरेर पैसा पाउने कति भन्दा 20,000 30,000, 15-20 हजार त्यही खर्च हुने, घर पठाउन पाउने 10,000, त्यो पनि पासपोर्ट लिन, भिसा लिन, श्रम अनुमति लिन काठमाडौँ जानुपर्ने मेचीदेखि महाकालीबाट। यो हुँदैन भनेर हाम्रो सरकारमा हाम्रो पार्टीको श्रम मन्त्री किसान श्रेष्ठ भएपछि सातै प्रदेशको सदरमुकाममा अब विदेश जान चाहनेले अनुमति पत्र पाउँछ, काठमाडौँ जाने दुःख पर्दैन। त्यसले होटेलमा बस्ने खर्च, बाटोमा खाने खर्च 1000 2000 भए पनि 3000 भए पनि बचत हुन्छ। अघि मैले भनेको गाँजा खेतीलाई कानुनी मान्यता दिएर अगाडि बढाउन सक्यो भने हाम्रा डाँडा पाखा बाँझो भएका ठाउँमा विदेश गएर त्यो पैसा कमाउन गएका बेरोजगारीको लागि गएका युवकहरू आफ्नै देशमा बस्नेछन्, गाँजामा सिँचाइ गर्नेछन्, मल हाल्नेछन् र उब्जनीबाट आएको, एक रोपनीबाट आएको 10-20 लाख रुपियाँको आम्दानीले आफ्नो जीवन गुजारा गर्न सक्नेछन्। त्यत्तिकै कुनै सिप नभइकन, हातमा कुनै सिप नभइकन विदेश नोकरी गर्न जाँदा 30,000 तलब आउँछ भने अलिकति केही कुरो सिकेर गयो भने 60,000 तलब आउँछ। त्यो अलिकति सिक्ने भनेको के? रङ लगाउन घरमा, प्लास्टर गर्न, धाराका पाइप मर्मत गर्न, बिजुली जडान गर्न, मोटर बिग्रियो भने मर्मत गर्न, गाडी चलाउन, यस्ता खालका हामीले सिपहरू, काठ चिरेर फर्निचर बनाउन, यस्ता हामीले सिप 3 महिना 6 महिना 1 वर्ष यस्ता सिप सिकेर गयौँ भने हामीले दोब्बर तेब्बर तलब पाउँछौँ। त्यसकारणले अब वैदेशिक रोजगारीमा जानेहरूले सिप सिक्ने त्यो व्यवस्था सरकारले गर्नेछ। त्यसकारणले हामीले युवा, विद्यार्थी, वृद्ध, महिला सबको लागि हामीले कसरी काम गर्ने भनेर समाजवादी सोचका अनुसार हामी अगाडि बढेका छौँ। यही कुरो हामीले हिजोको पार्टी एमाले पार्टीमा मैले पनि जिन्दगी बिताएँ, यही कुरो मैले लागू गराउन खोजेँ। हाम्रो पार्टी अगाडि पनि बढ्दै थियो। 2048 सालमा हामी प्रमुख प्रतिपक्ष भयौँ। त्यो बेलामा केपी ओली नेता थिएनन्, माधव नेपाल थिए, मदन भण्डारी थिए। 51 सालमा नेकपा एमाले एक्लै सरकार बनायो, मनमोहन अधिकारीको नेतृत्वमा, माधव नेपालको नेतृत्वमा। पार्टीको नेता माधव नेपाल हुनुहुन्थ्यो, सरकारको नेता मनमोहन अधिकारी हुनुहुन्थ्यो। 2051 सालमै एमाले त्यो पनि एक्लै सरकार बनाएको थियो। अहिले तपाईँहरूलाई हल्ला पिटाइरहेछ, कम्युनिस्ट पार्टीको सरकार अहिले यहीपल्ट बनेको, योभन्दा पहिला बनेको थिएन। माधव नेपालले केही पनि गर्न सकेन। जे जति यहाँ उथल पुथल आयो सबै ओलीले गर्दा आयो भनेर हल्ला पिटाइएको छ। हो, यसलाई भन्छ स्याल हुइया। स्याल हुइया, एउटाले हुइया गरेपछि अर्कोले वा वा गर्छ, जङ्गलैभरि हाहार हो। किन हाहार हो गर्यो भन्दा थाहा छैन। एउटा छोप्ल्याङ भन्ने कथा थियो, पोखरीको छेउमा बसिरहेको रहेछ, दायाँ बायाँ रुखहरू रहेछन्, यसो आधा आधा मिलाएर बसेको बेलामा छोप्ल्याङ गरेछ। के गर्यो के गर्यो के आयो भनेर जुरुक्कै उठ्यो, तन्द्रामै भाग्यो। ऊ दौडाए देखेर अर्कोले सोधेछ, किन दौडाए त भन्दा छोप्ल्याङ आयो भनेछ। छोप्ल्याङ गरेर सुनेको थियो, छोप्ल्याङ आयो। ऊ दौडायो अर्को पनि दौड्यो, के आयो के आयो, छोप्ल्याङ आइसक्यो। अनि अर्को नि थप्यो, अर्को नि थप्यो, 20 जना 40 जना 50 जना 100 जना दौडाएछ दौडाएछ। जसलाई सोध्यो के भयो भने छोप्ल्याङ आयो भन्छ, छोप्ल्याङ आइसक्यो दौडी भन्छ, दौडेछ दौडेछ। पछि के हो त भनेर एउटा अलिकति अलिकति सोध्ने मान्छेले पक के भयो हेरेर जाउँ भन्दाखेरि त पोखरीको छेउमा बेलको बोट रहेछ, बेल अलि पाकेर फक्लाक्क पानीमा झरेर छप्ल्याङ्ग गरेर रहेछ, सिद्धियो। स्याल हुइया भने त्यस्तो स्याल हुइया। झुटो कुरोलाई पनि 100 चोटि हाहार who गरेपछि हो जस्तो गर्ने गरी। यो देशको नेता भने उही नै हो, अभिनेता भने नि उही नै हो, ठुलो मान्छे भने नि उही नै हो, देशभक्त भने नि उही नै हो, राष्ट्रवादी भने नि उही नै हो, कम्युनिस्ट आन्दोलन भने नि उही नै हो, अरू सबै चाहिँ भेडा बाख्रा, ऊ मात्रै महान नेता। पार्टीलाई टेर्न नपर्ने, पार्टीका निर्णय नमान्ने, पार्टीका बैठक नगर्ने, बैठक भइहाल्यो भने बैठकको निर्णय नमान्ने। मैले गर्दा तपाईँलाई उदाहरण दिउँ, मकवानपुर जिल्लामा विरोध खतिवडा,
भन्दा यसो गर्नुपर्छ है,
जुन दिन मैले मकवानपुर जिल्लामा विरोध खतिवडा भन्न थालेँ त्यो दिन मबाट विरोध खतिवडा सिद्धियो भन्ने बुझ्नुहोस्।
अनि पछि जो जो चाहिँ निस्किँदै हुँदै जान्छ नि
यो अगाडि भएको यत्रो जमात मसँग नहुने हो भने, दिन रात नभनी खट्ने यो मञ्चका मान्छेहरू नहुने हो भने
भन्दा 75 भन्नु
के हुन्छ? के हुन्छ? के हुनु? गर्ल्याङ गुर्लुङ हुन्छ। त्यसलाई भन्छ भैँमा टेकेको राजनीति। भैँमा टेकेको जसले राजनीति गर्छ, भुइँ भनेको जनता, भुइँ भनेको एउटा पाइला टेकेपछि अर्को पाइला दह्रोसँग टेक्ने। उफ्रिन त सकिन्छ, यहाँबाट अहिले ब्रुकको उफ्रेर त्यहाँ जान सकिन्छ, त्यो भनेको क्षणिक हो, सधैँ काम लाग्ने होइन, एकछिनको लागि हो त्यो। खेलाडी पनि उफ्रिन्छ, फुत्त उफ्रेर जान्छ, तर बिहान बेलुका दिउँसो राति ब्रुक्क ब्रुक्क गऱ्यो भने बौला भन्छ। त्यसले भैँमा टेकेर राजनीति गर्यो भनेको देश जनता सुहाउँदो राजनीति जुन पार्टीले गर्छ त्यो पार्टी अगाडि बढ्छ। जसले घमण्ड गर्दैन, जसले जनताको अघिल्तिर झुक्न जान्छ, जसले जनतालाई नमस्कार गर्न जान्छ, जसले आफूभन्दा अग्रजलाई सम्मान गर्न जान्छ,
भइसक्यो। भगवान् मैले दिएँ
आफूभन्दा मान्न पर्नेलाई सम्मान गर्न जान्छ, त्यो मान्छेहरू अगाडि बढ्छन्।
82जना।
नीति विचारको हिसाबले देश सुहाउँदो पार्टी, देशको हावापानी सुहाउँदो, जनताको जीवनस्तर सुहाउँदो राजनीति जसले गर्छ त्यो पार्टी अगाडि बढ्छ। हाम्रो पार्टी पनि त्यसै गरी अगाडि बढेको थियो। तर केही वर्ष अगाडि एकजना मान्छे पार्टी नेतृत्वमा पुगे जसले पार्टीबाट म भए भनेनन्, हामीले भोट हालेर प्रधानमन्त्री बने, यी मान्छेहरू प्रतिनिधि भएर गएर चुनावमा भोट हालेर नेता बनाए पार्टीको। तर जुन दिनबाट उनी नेता बने त्यो दिनबाट जनता पनि बिर्से, नेता पनि बिर्से। 2028 को झापा आन्दोलनदेखि कोअर्डिनेसन केन्द्र माले एमाले हुँदै नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत बनाएर यो पार्टी बलियो भएको हो भन्ने कुरो बिर्सेर मैले यो प्रचण्डले के गरेको छ र, मैले त्यो माधवीले के गरेको छ, मैले त्यो झलनाथले के गरेको छ, मकवानपुर जिल्लामा भन्यो भने म सहित तपाईँहरूले के गरेको छ, मैले एकचोटि इसारा गरेँ भने म देश हल्लिन्छ। यस्तो भ्रम पालेर जब उनी हिँड्न थाले त्यसपछि हाम्रो पार्टी ओह्रालो लाग्न थाल्यो। केन्द्रको सरकार चट, 6वटा प्रदेशमा कम्युनिस्ट सरकार थियो चट। अहिले एमाले भन्ने कुनै पनि प्रदेशमा केन्द्रीय सरकारमा काहीँ पनि छैन, जबकि 2/3 मत तपाईँहरूले दिएको थियो। भोटमा 2/3, सरकारमा 2/3, संसदमा 2/3। 2/3 भनेको 100को 3 भागको 2 भाग, 3 भागको 2 भाग दिएको थियो तपाईँहरूले भोट, संसदमा पनि भोटमा पनि। तर त्यो भएको सम्पत्ति जोगाउन सकेन, बिगार्दै बिगार्दै लग्यो, पतनतिर लग्यो, विचारमा व्यवहारमा, मुखमा राम राम बगलीमा छुरा, उखान टुक्का, अकबर बिरबलको कथा, तोता मैनाकी कहानी, मोटु पत्लुको कथा भन्ने, एकछिन हँसाइदिने, झुटा आश्वासन दिने। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा नहुने कुराहरू आज सपना देखाइदिने, भूमध्य सागरमा पानी जहाज भनिदिने। अब त्यसले के गर्नु? हातमुख जोड्ने कुरो गर्नु पर्यो नि। किसानलाई के भयो, मजदुरलाई के भयो, शिक्षा प्रणालीमा के भयो, स्वास्थ्य उपचारमा के भयो, समाजमा परिवर्तन ल्याउने त्यसले हो। भूमध्य सागरमा पानी जहाज भनिदिने, ग्यासको सिलिन्डर किन्ने पैसा छैन, घर घरमा पाइपबाट ग्यास पठाइदिने भन्ने,